प्रस्थान ६ अध्याय। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु, अब तैंले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ, मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहाम, इसहाक र याकूबकहाँ म सर्वशक्तिमान् परमेश्वरको रूपमा देखा परेँ, तर परमप्रभु भन्ने मेरो नाउँले त तिमीहरूकहाँ प्रकट भइनँ। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा रहेका इस्राएलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इस्राएलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूका बोझामुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठूलो दण्ड लिएर म तिमीहरूको उद्धार गर्नेछु र तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहाम, इसहाक र याकूबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोशाले इस्राएलीहरूलाई यसै भनेर सुनाए, तर कठोर दासत्व र न्यायशासले गर्दा तिनीहरूले मोशाको कुरा सुनेनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा, मिश्रको राजा फारोलाई त्यसले इस्राएलीहरूलाई त्यसको देशबाट जान देओस् भन्। तर मोशाले परमप्रभुलाई भने, इस्राएलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्ला र? मोशा र हारूनको पुर्ख्यौली। तब इस्राएलीहरू र मिश्रका राजा फारोका विषयमा परमप्रभुले मोशा र हारूनसित बोल्नुभयो र इस्राएलीहरूलाई मोशाबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यिनै हुन्। इस्राएलका पहिलो जन्मेका रूबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी थिए। रूबेनका वंशहरू यिनै हुन्। सिमियोनका छोराहरू येमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी स्त्रीका छोरा शैल थिए। सिमियोनका वंशहरू यिनै हुन्। लेवीका छोराहरूको नाउँ तिनका पुस्ता अनुसार यिनै हुन्: गेर्शोन, कहात र मरारी। लेवी 100 वर्षसम्म बाँचे। गेर्शोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र शिमी थिए। कहातका छोराहरू आम्राम, इसहार, हेब्रोन र उज्जीएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुशी थिए। लेवीका वंशहरू तिनका पुस्ता अनुसार यिनै हुन्। आम्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। आम्राम 137 वर्षसम्म बाँचे। इसहारका छोराहरू कोरह, नेपेग र जिख्री थिए। उज्जीएलका छोराहरू मिशाएल, एल्साफान र सिथ्री थिए। हारूनले अम्मीनादाबकी छोरी नहशोनकी बहिनी एलीशेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबीहू, एलाजर र इतामारलाई जन्माइन्। कोरहका छोराहरू असीर, एल्काना र अबिआसाप थिए। कोरहका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पत्तिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनाहासलाई जन्माइन्। लेबीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंश वंश अनुसार यी नै हुन्। यी तिनै हारून र मोशा हुन्, जसलाई परमप्रभुले इस्राएलीहरूलाई तिनीहरूका दल दल अनुसार मिश्रबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित र इस्राएलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यी नै हुन्। हारून मोशाका प्रवक्ता। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो, त्यसै दिन यसो भनेर, म परमप्रभु हुँ, मलाई तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रको राजा फारोलाई भन्। तर मोशाले परमप्रभुलाई भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खालान् र? Praise the Lord, hallelujah.